एउटा गीत मैले बनाएको थिएँ त्यही भएर
हजुर,
है, गाउँदिनँ म, त्यो त्यहीँ सुन्नु।
त्यो गीत गाइदिनु नि त यहाँ।
फेसबुकै हो, सदन सदनै हो है।
होइन, माफी मागेर मात्रै पुग्छ कि राजीनामा दिनुपर्छ उहाँले?
उहाँले माफी माग
डराएर हर्क साम्पाङ नआएको दिनमा चाहिँ प्रधानमन्त्रीको सम्बोधन आउनु त्यो के हो खास भन्नुहोस्।
त्यस्तो त म भन्दिनँ, मसँग किन डराउनु पर्यो र।
र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ, त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ। र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो। र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ।
म अब एउटा सानो सानो मान्छे, प्रश्न त म मेरो रहन्छ प्रश्न
तपाईँको प्रश्नसँग तपाईँसँग भन्दा पनि
अध्यक्ष एउटा राखेँ मैले। राष्ट्रपतिका पार्टी सभापति चाहिँ भारत भ्रमण जानु पूर्व सन्ध्या चाहिँ
हो त्यो कुरा देखियो के,
प्रधानमन्त्रीले यो जुन स्पिच राख्नुभयो यसमा यहाँहरूको धारणा के हो?
त्यो झऱ्यो है तपाईँ। हो त्यही कुरा देखियो, भारतलाई रिझाउनलाई गरेको हो कि भन्ने खालको छैन, त्यो पनि देखियो होइन। र धेरै शङ्का गर्ने ठाउँहरू आयो। र प्रधानमन्त्री जस्तो मान्छेले जे पाए त्यही बोल्ने त कुरो हुँदैन होला होइन। त्यो हो कि मैले जे पाए त्यही बोलेछु होइन, बहकेर बोलेछु भनेर जे हो त्यो भन्नु पर्यो, एकचोटि भन्नु पर्यो कि त यहाँनिर मिच्या छ भनेर ल्याउनु पर्यो उहाँले।
मान्यज्यू, तपाईँले देख्नुभयो होला 2-3 दिनदेखि संसद बन्धक जस्तो बन्यो, विरोधका बीच संसद चलेको देख्नुभयो, कुटपिट यहाँ त एउटा ताण्डव देखियो भन्छन् सांसदमा त बाहिरबाट।
हो हो हो, त्यो चाहिँ गर्नु हुँदैन भन्छु म चाहिँ।
यो चाहिँ तपाईँले कसरी हेर्नुभयो यसलाई चाहिँ? गरे नि त,
किनभने यस्तो छ, हामी आवाजले तपाईँको विरोध गर्ने कि तर्कले विरोध गर्ने भन्ने कुरा पनि हुन्छ। हामी चाहिँ तार्किक बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, कि हो हल्ला गरेर त्यही त हल्ला भन्दा पनि सल्लाह गर्नुपर्ने हो।
तर त्यहाँ त कुर्सी उचाल्नेसम्म काम भयो देख्नुभयो।
तर यो सबै कुरा चाहिँ अब गल्ती हाम्रो प्रधानमन्त्रीज्यूबाट नै भएको छ, सुरुवात त्यहाँबाट भएको कारणले यी सारा कुरा चाहिँ त्यहाँबाट निस्केको छ कि
प्रधानमन्त्रीले गल्ती गरे भने सबैले गल्ती गर्ने हो नि त,
होइन। उहाँले सच्याउनु पऱ्यो नि त, त्यो पदमा बसेको मान्छेले गल्ती गर्नु मिल्छ र?
नभए
सरकारलाई सुन्नु न, सरकारलाई चाहिँ गल्ती गर्ने छुट हुँदैन, अरू सबैलाई गल्ती गर्ने छुट हुन्छ, सिक्ने छुट हुन्छ।
भनेपछि माननीयहरूलाई कुर्सी भाँच्ने छुट हुन्छ।
होइन, गल्ती गर्ने छुट अरू सबैलाई हुन्छ, सिक्ने गल्तीबाट सिक्ने छुट हुन्छ, तर सरकारलाई चाहिँ हुँदैन क्या। किनभने त्यही भएर त ऊ सरकार हो त, सरकारले गल्ती गर्यो भने त बिग्रेन कुरा।
अब हेर्नु त, विपक्षीका विरोधलाई गर्दाखेरि यति धेरै दिन संसद अब अवरुद्ध भयो, अब पनि स्थगित भइरहेको छ।
हो, यो त महिनौ जान सक्छ, 6 महिना 1 वर्ष जान सक्छ। किनभने देशभन्दा ठुलो, देशको भूगोल, देशको सार्वभौम सत्ताभन्दा ठुलो हुन्छ कुनै एउटा विधेयक, एउटा कार्यविधि पास गर्ने कुरा।
अब राष्ट्रसभाको सभापति भारतमा हुन्छ यति बेला, उहाँले यो विषयमा कुरा उठाउनु होला जस्तो लाग्छ?
उठाउनुपर्छ। उहाँ पत्रकार हुँदा त बडो उठाउनुहुन्थ्यो, अब यहाँ चाहिँ आइसकेपछि फेरि म त यता आएँ, उठाउनु पाउँदिनँ, उठाउनु मिल्दैन भन्नु हुँदैन, उहाँले उठाउनुपर्छ।
साथीहरू केही छ?
मान्यज्यू, जसो अब तपाईँले प्रधानमन्त्रीले संसदमा आएर जवाब दिनुपर्छ भनिराख्नु भएको थियो, जवाब दिएपछि नि समस्या पो आयो, के भन्नुहुन्छ?
अब छोटो उहाँले त्यो आफ्नो भनाइलाई सच्याउँदै माफी माग्नुपर्छ भन्ने हाम्रो माग छ।
माफी मागेर मात्रै त्यो बोली फिर्ता आउला।
माफी माग्नुपर्छ उहाँले, उहाँले माफी त माग्नु पऱ्यो नि त, माफी नै
त्यो त अन्तर्राष्ट्रिय रूपमा
त्यो त विश्वले हेरिसक्यो।
नमाग्ने भयो त फेरि त्यसो नि त, विश्वले त हेरिसक्यो। अब फेरि अब हो त्यही भएको कारणले गर्दाखेरि उहाँले बोलिहाल्नुभयो।
भोलि भारतले दावा गर्ला, मेरो प्रधानमन्त्रीले यस्तो बोल्नु भएको थियो, के भन्ला कसो भन्ला,
अब त्यहीँ आएर रोस्टममै आएर फेरि उहाँले मैले यस्तोमा बोलेछु भनेर चाहिँ भन्नु पर्यो।
कुन नियतले उहाँले बोल्नुभयो होला अध्यक्षज्यू?
त्यही भनेन भने त झन्सारो भएन नि।
उहाँले
हजुर,
यो बोलीले बोल्छ कि बोल्दैन होला?
प्रधानमन्त्रीले किन त्यो बोल्न चाहनुभयो होला, के भन्नुहुन्छ? खास उहाँको नियत के थियो होला बोल्न?
आशय के हुनुहोस्, नियति
खै मलाई चाहिँ अब नियत,
तपाईँको बुझाइमा के थियो होला उहाँको?
चिप्लिनु भयो होला कि?
अब प्रधानमन्त्री जस्तो मान्छे कसरी चिप्लिनु भयो होला र चिप्लिनु पाइन्छ र भन्ने कुरा हो। म त चिप्लिनु पाउँदिनँ यहाँ भने।
सरकार हजुर
अर्को कुरा म अचम्म लाग्छ, तालिकामा हाम्रो बैठक थिएन क्या, 17 गते थिएन, त्यसले गर्दा म चाहिँ घर गएको।
हजुर, अचानक भयो।
बिदा पनि भन्छ क्या हो, आइतबार त होइन, बिदाको दिन राख्नु भएछ, उहाँ बोल्नु भएछ।
हो,
फेरि तपाईँ बाहिर गएको बेला
सायद हाम्रो रविजी 18 गते भारत जाँदै गर्ने कारणले गर्दा पनि त्यस्तो आकस्मिक बैठक बोलाउनु पर्यो कि है, त्यो पनि हुनसक्छ।
बोल्न दे भाइ।
विभिन्न कुराहरू छ। थुप्रै।
सरकारको प्रवक्ताले त भन्नुभयो प्रधानमन्त्री त्यसरी बोल्नु भएको छैन, तर भारतले मिचेको भन्ने कुरा उहाँले थाहा पाउँदा चाहिँ अचम्म मान्नुभयो भनेर भन्नुभयो नि संस्कृत पोखरेल, के भन्नुहुन्छ?
कस्तो भन्नुभयो?
प्रधानमन्त्रीले त्यो भन्नुभएको छैन, भारतको भूमि चाहिँ नेपालले मिचेको भन्नुभएको छैन, तर त्यो मिचेको भन्ने थाहा पाउँदा चाहिँ उहाँ अचम्म पर्नु भयो भन्ने कुरा गर्नुभयो।
होइन, थुप्रै ठाउँमा मिचिएको रहेछ होइन।
हो।
मैले प्रधानमन्त्री भएर थाहा पाएँ थुप्रै ठाउँमा नेपालले पनि भारतको के अरे भूमि मिचेको छ भन्नुभयो नि त उहाँले, त्यो गलत भयो क्या।
अब प्रधानमन्त्री सदनमा आए
कहाँनिर चाहिँ मिचेको हो त, कहिले मिचेको हो होइन, कति सेना अथवा सशस्त्र अथवा कुन तरिकाबाट चाहिँ त्यहाँनिर परिचालन भएर नेपालले भारतको भूमि मिचेको भनेर भनिदिनु पर्यो नि त उहाँले।
यो क्यामेरामा छेकिया छ कि नै सर?
आज सदन चलाउने हिसाबमा हामी धेरै लामो छलफलहरू गऱ्यौँ, करिब 2 घन्टा जति छलफल गर्ने रोक्ने, छलफल गर्ने रोक्ने गरियो। तर अब प्रतिपक्षले चाहिँ अब सदन चलाउनको लागि अब विशेष गरी यो अहिलेको बजेटमा छलफल गर्ने, यो बजेटमा छलफल गरेर अगाडि गर्नुपर्ने कुरा थियो। यसको लागि करिब करिब 33 दिन जति लाग्छ होइन। हामीले प्रतिनिधि सभामा 18 दिन र 15 दिन जति राष्ट्रिय सभालाई समय दिनुपर्छ र राष्ट्रिय सभाबाट फर्किसके पछाडि पनि करिब 3 दिन जति हामीले प्रतिनिधि सभामा छलफल गरिसके पछाडि बजेट कार्यान्वयनमा जान सक्छ। त्यो कारणले गर्दाखेरि सबै जोड्दाखेरि 33 दिनभन्दा बेसी समय लाग्न सक्ने भएको कारणले गर्दाखेरि सदन अगाडि बढाउँ र प्रतिपक्षबाट राख्नुभएको कुरा त यथोचित समयमा त्यो सम्बोधन भइ नै हाल्छ। अहिले प्रधानमन्त्रीज्यूले राख्नुभएको चाहिँ कुरामा जुन प्रतिपक्षले अब यसमा जवाफ दिनु पर्यो भनिराख्नु भएको छ, त्यो प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा त्यसको जवाफहरू आइ नै हाल्छ भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ। होइन, अब यो चाहिँ अब हामी सदन अवरुद्ध नै गर्छु भनिसके पछाडि अब यो बिचमा छलफलको आदि इत्यादि सबै समयको लागि राखेर 25 गते सदन खुल्ने गरी चाहिँ सदन स्थगित भएको छ। र यो प्रक्रियामा हामी राजनीतिक छलफलहरू संवादहरू गरि नै हाल्छौँ। सदनबाट जुन एउटा कानुनहरू बन्नुपर्छ त्यसको लागि बजेटहरू पारित हुनुपर्छ, त्यसको लागि यो क्रममा अगाडि जाने गरी छलफलहरू अगाडि बढ्छ र सदन चाहिँ 25 गतेसम्मको लागि स्थगित भएको छ।
यो प्रतिनिधि सभामै पनि विपक्षी दलहरूले रासपाको धारणा के हो सीमा विवाद सम्बन्धी भनेर उठाउनु भयो।
अनि जो अब जस्तो प्रधानमन्त्री
यसमा रासपा आफैले चाहिँ सरकारको धारणा त प्रधानमन्त्रीबाट आयो, उहाँले प्रश्न गर्नुहोला, पार्टीले चाहिँ केही धारणा तय गर्छ? तपाईँहरूको बिचमा छलफल भएको छ? बिचमा सचिवालय बैठक पनि थियो यहाँहरूको।
होइन, अब यो पार्टीले यो विषयमा धारणा नराख्ने कुरै भएन होइन, पार्टीले सीमा सम्बन्धी धारणा नराख्ने कुरै भएन। अहिलेको चाहिँ एउटा जुन रिपोर्टहरू छ सामान्यतया आउने चाहिँ अब यो 10 गजा क्षेत्रमा सबै दुवैतर्फबाट चाहिँ भू उपयोगहरू भएको छ, त्यसलाई सीमा मिचेको भन्ने नभन्ने शब्द कस्तो प्रयोग गर्ने भन्ने एउटा पाटो रह्यो र यो चाहिँ अन्तर्राष्ट्रिय हिसाबमा पनि छलफल गरेर जानुपर्छ भन्ने जुन प्रधानमन्त्रीज्यूले राख्नुभएको छ त्यसले हामीलाई अझ बलियो बनाएर अगाडि बढाएको छ कि हाम्रो सीमाको समाधान अलि छिटो गर्नुपर्छ, कूटनैतिक तौरबाट पहल गर्नुपर्छ भन्ने छ। यो विषयमा पक्का पनि सरकारको तर्फबाट त आइ नै हाल्छ।
यो रिभर्स कुटनीति पनि हो भन्न।
र अर्को चाहिँ अब यो रिभर्स कूटनीति पनि हो र अर्कोतर्फ चाहिँ के भने पार्टीले त यस अगाडि नै हामीले हाम्रो चाहिँ भूमि मिचिएको सन्दर्भमा त्यो भूमिहरू फिर्ता हुनुपर्छ र भूमि फिर्ता लिनको लागि चाहिँ कूटनैतिक पहलहरू गर्नुपर्छ भनेर स्पष्ट धारणा राखिसकेका छ। त्यो कारणले गर्दाखेरि पार्टीको धारणा स्पष्ट नै छ र यो विषयमा चाहिँ थप छलफलहरू अगाडि बढ्छ।
अनि जो अब जस्तो प्रधानमन्त्रीले संसदमा बोल्दाखेरि जे भन्नुभयो नि, अब प्रधानमन्त्रीले बोल्नुभएको शब्दको चाहिँ प्रमाण देखाउने हो कि अब त्यो शब्द फिर्ता लिने हो कि के गर्ने हो सरकारले चाहिँ?
होइन, यो त चाहिँ तत्ठाउँमै छलफलहरू भएर अगाडि बढ्ला होइन। यो विषयमा मैले थप धारणा राख्नुभन्दा पनि पार्टीको धारणा स्पष्ट छ, हाम्रो भूमिहरू मिचिन दिन हुँदैन र त्यो भूमिहरू हामीले फिर्ता ल्याउने कूटनैतिक पहलहरू गर्नुपर्छ भन्ने पार्टीको धारणा स्पष्ट छ।
मान्य मैले एउटा राखिहालेँ, प्रतिपक्षी दलहरूले चाहिँ प्रधानमन्त्रीले जुन वक्तव्य दिनुभयो त्यो चाहिँ राष्ट्रहित विपरीत छ।
अब
त्यस कारणले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीले आएर चाहिँ संसदमा माफी माग्नुपर्छ, तब मात्र संसद चल्छ भनेर प्रतिपक्षी दलहरूले भनिरहेको छ।
राष्ट्रघाती छ।
यहाँ यसमा सरकारको धारणा के, यहाँको धारणा के हो?
होइन, यही विषयमा नै हामी छलफल गरिराखेका छौँ र प्रतिपक्षी दलहरूसँग यो विषयमा पनि हामीले छलफल गरिराखेका छौँ। आज पनि 2 घन्टा जति करिब छलफल गरेर हामीले सदनलाई सुचारू गर्ने, यो सदन सुचारू गरौँ त्यो विषयमा तत् अवस्थामा चाहिँ सरकारको तर्फबाट चाहिँ त्यसको कुराहरू आइ नै हाल्छ भनेर हामीले यसरी राख्यौँ र यो सन्दर्भमा चाहिँ उहाँहरू भन्नुहुन्छ होइन पहिला चाहिँ यो आउनु पर्यो त्यसपछि बल्ल सदन जान्छ भन्नुहुन्छ। त्यो एउटा चाहिँ उहाँहरूले राख्ने कुरा चाहिँ कस्तो छ भने त्यो आउँछ भनिसकेपछि त त्यसलाई अगाडि पनि बढाउनु पर्यो नि त होइन, त्यो अगाडि बढाउनु पर्यो र अगाडि बढाउने सन्दर्भमा चाहिँ छलफलहरू हुन्छन् र त्यो छलफलबाट अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
अब जाँदा जाँदै हजुरलाई जस्तो यति बेला चाहिँ रवि लामिछाने पार्टी सभापति भारत भ्रमणमा हुनुहुन्छ।
राष्ट्रहित भन्दा मानिसज्यू,
बीजेपी मुख्यालयमा ऐतिहासिक स्वागत पनि भयो सत्तारूढ दलको सभापतिको रूपमा। प्रधानमन्त्री यता प्रधानमन्त्रीको अभिव्यक्ति र उहाँको भारत भ्रमण पनि भयो। यो सँगसँगै सीमा विवादलाई सल्टाउनको लागि भारतीय संस्थापनसँग पनि अब केही कुराहरू हुन सक्छ सभापतिको तहबाट पार्टी पार्टीको बिचमा।
त्यो तहको कार्यसूची चाहिँ मलाई जानकारी आएको छैन, तर अहिले चाहिँ एउटा जुन हिसाबको जनमत जनअपेक्षा हामीमाथि छ त्यसको एउटा त्यही तहको सम्बन्ध स्थापित गर्ने हिसाबमा सभापतिज्यू जानुभएको छ र भारतले पनि त्यो तहको सम्मान दिएको छ। म त्यसमा हामी खुसी नै व्यक्त गर्छौँ र हामीले यसलाई राष्ट्रहितमा प्रयोग गर्ने गरी कूटनैतिक हिसाबमा यसलाई अगाडि बढाउँछौँ।
भारतीय प्रधानमन्त्रीसँग यसो भेटघाट गर्ने के अहिलेसम्म कार्यसूची?
यो तालिका त्यो भारतीय प्रधानमन्त्रीज्यूसँग भेटघाट गर्ने तालिकाहरू पनि सायद हुन सक्छ। यसमा चाहिँ भारतीय जनता पार्टीकै तर्फबाट आमन्त्रित भएको कारणले गर्दाखेरि उहाँहरूले तालिका निर्माणको लागि सहजीकरण गरिराख्नु
अब अन्तिममा मेरो एउटा छ, जस्तो प्रधानमन्त्री संसदको रोस्टममा बसेर नेपालले पनि भारतको भूमि मिचेको छ जो भन्नुभयो नि, यो शब्द चाहिँ तपाईँहरूलाई चाहिँ के लागिरहेको छ?
हस्, धन्यवाद।
ठिकै भन्नुभयो कि गलत भन्नुभयो भनेर भन्ने छ?
होइन। यसमा त मैले अघि भनिसकेँ, यसमा भनिसकेँ, पार्टीको आफ्नो धारणा छ, मैले यसमा भनिसकेँ।
सिधा जवाब।
बरु एउटा चाहिँ अघि मलाई थोरै त्यहाँ छुस्स सोध्नु भएको थियो, यो चाहिँ पार्टीको अधिवेशन महाधिवेशन चाहिँ कहाँनिर पुग्यो भनेर सोध्दै हुनुहुन्थ्यो होइन। त्यतातर्फ म चाहिँ त्यो अहिले मैले तपाईँको कुरा त भनिसकेका कारणले गर्दाखेरि
होइन मान्यज्यू, सरकार प्रवक्ताले त प्रधानमन्त्रीले उक्त अभिव्यक्ति भन्नु नै भएको छैन भनेर भन्नु भने अलिकति बङ्ग्याउनु भयो जस्तो भएन त्यो?
होइन। प्रधानमन्त्रीज्यूले भन्नुभएको सन्दर्भ चाहिँ कस्तो भने रिपोर्टहरूमा यस्तो खाले चाहिँ मलाई सुनाएका पनि छन्। त्यो कारणले हामीले कूटनैतिक पहल गरेर अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यसमा जोडेर हामी यसको समाधान निकाल्छौँ भन्नुभएको छ होइन।
कतै भारतसँग न्यु खोज्न चाहिँ त्यो सीमा विवादको कुरा ल्यायो हो कि भन्ने पनि छ क्या।
त्यो एउटा अब होइन, त्यतातर्फ नजाउँ। अब मैले यसमा चाहिँ दोहोऱ्याएर तेह्राएर भनि नै सकेँ। अब एउटा चाहिँ के भने महाधिवेशनको तयारीहरू हामीले व्यापक गरिराखेका छौँ। मूल आयोजक समितिले काम प्रारम्भ गरेको छ। 18वटा उपसमिति चाहिँ गठन गरेर अहिले हामीले महाधिवेशनको तयारीको कामहरू गरिराखेका छौँ। मैले यति पनि जानकारी।
पनि प्रधानमन्त्री आउनु भएन। हामीले 2 घन्टा प्रधानमन्त्रीलाई प्रतीक्षा गर्यौँ। सिङ्गो मान्य सदस्यहरूले प्रतीक्षा गर्नुभयो, तर उहाँ आउनु भएन र सभामुखले हाउसलाई जबरजस्ती अगाडि लाने कोसिस गर्नुभयो। जबसम्म हामी प्रधानमन्त्रीको स्पष्ट जवाफ आउँदैन तबसम्म अगाडि बढ्न दिनु भन्ने हाम्रो पूर्ववत अडानलाई कायम राख्यौँ। आज यो अवस्थाले स्वदेशमा मात्र होइन विदेशमा समेत नेपालको ठुलो बदनामी भएको छ। अहिले संसारबाट नेपालको बारेमा प्रश्न खडा भएको छ। भारतमै पनि नेपालले मिचेको भूमिको हिसाबहरू निकालेर मिथ्या सूचना सार्वजनिक भएको छ। बेलायतले हामी नेपाल र भारतको यो सम्बन्धमा हाम्रो संलग्नता रहँदैन अथवा यसमा हामी सामेल हुँदैनौँ भनेर प्रष्ट रूपबाट आफ्नो प्रतिक्रिया जनाइसकेको छ। देशको प्रधानमन्त्री बेलायतसँग संवाद भइरहेको छ र अब हामी त्यहाँबाट समेत प्रमाण झिकाएर यो विषयमा बेलायतलाई समेत छलफलमा सामेल गराउँछौँ भनेर गैर जिम्मेवारपूर्ण जुन अभिव्यक्ति दिनुभएको छ त्यसले थप नेपाललाई गम्भीर बनाएको छ। हामी यो सबै कुराहरूबाट नेपाललाई बचाउन चाहन्छौँ। नेपालको भू अखण्डता, सार्वभौमिकता र यसको सिमानाको सुरक्षा जो हामीले गर्नुपर्नेछ, यो विवादरहित नेपालको भूमि जुन छ यो भूमिको हामी रक्षा गर्न चाहन्छौँ र प्रधानमन्त्रीबाट त्यो पुष्टि गराउन चाहन्छौँ। हाम्रो यो स्पष्ट माग हो र हामीहरूले जहिलेसम्म प्रधानमन्त्रीले आएर हाउसमा आफ्नो कुरा राख्नुहुन्न, अर्थात् या त उहाँले मिचेको, नेपालले मिचेको भूमिको विवरण प्रस्तुत गर्नुपर्छ, हामी त्यसमा छलफल गर्न चाहन्छौँ, होइन भने गलत सूचना दिएर देशलाई भ्रमित पार्नु हुँदैन, देशको अस्मितालाई यसमा प्रश्न उठाउन दिनु हुँदैन। त्यस अर्थमा नेकपा एमाले दृढतापूर्वक यो प्रधानमन्त्रीको जिम्मेवारपूर्ण जवाफको प्रतीक्षामा छ।
हस् हस्, धन्यवाद।
मैले एउटा राखिहालेँ, यहाँहरूले चाहिँ संसदमा चाहिँ हुलदङ्गा मचाएको भन्दा एउटा छानबिन समिति बनेको छ कारबाहीको लागि, यस विषयमा के भन्नुहुन्छ?
सभामुखले जसरी शक्तिको प्रयोग गर्नुभयो, लोकतन्त्रमा शक्तिको भूमिका हुँदैन। त्यहाँ त छलफलको, त्यहाँ त संवादको, त्यहाँ त निकास हुन्छ। त्यसबाट आज सभामुखले प्रतिनिधि सभाको नियमावली पारित गर्ने सन्दर्भमा जसरी जबरन विषयलाई अगाडि सार्नुभयो र प्रधानमन्त्रीको राष्ट्रघाती अभिव्यक्ति फिर्ता ल्याउनुपर्छ, फिर्ता गर्नुपर्छ भन्ने विषयमा हाम्रो जो विमति रह्यो, यो विमतिलाई उहाँले सच्याउनुपर्छ। यो अराजक ढङ्गबाट कुनै पनि क्रियाकलाप सभामुखलाई गर्ने छुट छैन। उहाँले छानबिन गर्नुहोस्, उहाँले छलफल गराउनुहोस्। उहाँ स्वयं आफै सभामुखको कुर्सीबाट गलत सूचना दिइरहनु भएको छ, तपाईँहरू सबैले सुन्नुभयो होला। उहाँले प्रष्ट रूपमा प्रतिनिधि सभा नियमावलीको 56(5) को जुन व्यवस्था छ त्यो व्यवस्था छैन भनेर उहाँले मान्य 15 जना मान्य सदस्यले प्रधानमन्त्रीलाई प्रश्न सोध्न पाउने व्यवस्थै छैन। 3 दिन अगाडि प्रतिनिधि सभाका सदस्यहरूलाई प्रधानमन्त्रीलाई प्रश्न सोध्नको लागि समय दिने व्यवस्थै छैन भनेर उहाँले झुट कुरा बोल्नु भएको छ। यी झुट कुरा उहाँले सच्याउनुपर्छ अनि गलत कुरालाई अगाडि बढ्न दिनु हुँदैन। चलन त्यसै चल्दैन, चलाएपछि चल्छ। लोकतन्त्रमा संवाद, सहकार्य, छलफल र निष्कर्ष नै आजको आवश्यकता हो। त्यहाँभन्दा अर्को ढङ्गले सभामुखले जान खोज्नुभयो भने दुर्घटना सिवाय केही हुँदैन।
हस्, धन्यवाद मान्यज्यू।